कता कता बोल्दै जाँदाखेरि चाहिँ शैली अलिकति गलत भएको हो कि, ट्र्याकभन्दा अलिकति केही हो कि होइन।
आहा,
यत्रो चाहिँ नि पब्लिकले, यत्रो चाहिँ नि हाम्रो दर्शकले भनौँ न महानायकको ट्याग राजेश हमाल सरलाई त दिनुभएको हो नि त।
एकदमै।
उहाँ महानायक हो, अवश्य हो।
आहा,
यो दर्शकले चाहिँ नि उहाँलाई चाहिँ भनौँ न एउटा चाहिँ दिएको ट्याग नै हो यो, उहाँ महानायकै हो होइन। र यत्रो चाहिँ नि नेपाली जुन दर्शकले यत्रो चाहिँ नि महानायकको ट्याग दिएको मान्छे हो, उहाँ एउटा व्यक्तिले, एउटा निर्देशकले, एउटा कलाकारले राजेश हमाल महानायक होइन भन्दैमा त त्यो होइन, उहाँलाई महानायक नमान्ने कुरो त आउँदैन नि होइन।
एकदमै।
नेपाल आफैमा एउटा सानो देश, अनि त्यसपछि पनि हाम्रो नेपाली सिनेमा होइन। र अब अहिले यो चाहिँ कोभिड-19ले त पुरै ठप्प नै बनाइहाल्यो होइन। मोटामोटी मैले भन्दा पनि यो दर्शकले भनेको कुरा हो।
होइन।
मैले कसैलाई दोष दिनुभन्दा पनि म आफूले आफूलाई चाहिँ कता कता अनलक्की हो कि, कोही बेला हो मान्छे हो, गल्ती हुन्छ नि।
अँ,
हामी भन्दा चाहिँ नि उहाँहरूको चलचित्र हामी बच्चा बेलामा चाहिँ नि हेर्थ्यौँ होइन, उहाँको चलचित्र बच्चा बेलामा हेर्थ्यौँ। आज
यो एन्सर।
It's Coffee Talk.
नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन थापा उपस्थित भइसकेको छु न्यू नेपाल टिभीको कफी टक प्रोग्रामको यो अर्को एपिसोडमा। हामी चलचित्र क्षेत्रको विभिन्न विवादास्पद कुराहरूलाई लिएर विभिन्न चलचित्रकर्मीहरूसँगको कुराकानीहरू बजारमा आइरहँदा एक दर्जनभन्दा बढी चलचित्रमा नायकको भूमिकामा अभिनय गरिसक्नुभएका चर्चित नायक दिनेश केसीज्यूलाई हामीले कफी टक प्रोग्रामको स्टुडियोमा निम्त्याइसकेका छौँ। अहिले बजारमा आइरहेका समसामयिक विषयहरूलाई लिएर उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ। आउनुहोस्, कफी टक प्रोग्राममा स्वागत गरौँ नायक दिनेश केसीज्यूलाई। स्वागत छ यहाँलाई।
धन्यवाद,
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हँसिलो मुस्कान, हृष्टपुष्ट ज्यान चलचित्र क्षेत्रमा लागि परिरहनु भएको छ। अहिले धेरै कुरा नगरौँ, अहिलेको समसामयिक विषयलाई नै केन्द्रित गरौँ। कोभिड-19को लामो समयको बन्दमा छौँ हामी, अझै पनि राम्रोसँग खोलिसकेको अवस्था छैन, हाम्रो कामहरू सुचारू भइसकेको अवस्था छैन। कोभिड-19 सुरु भएदेखि आजसम्म दिनेश केसीज्यूको दिनचर्या कसरी बित्यो, कसरी अनुभव गर्नुभयो, कोभिड-19लाई कसरी फलो गर्नुभयो?
यस्तो छ, अब हामीले भन्दा पनि मैले चाहिँ बिल्कुलै अब जुन दिनदेखि लकडाउन भयो अनि हामीले चाहिँ विभिन्न चाहिँ खाना नपाउने, जुन बिहान काम गरेर बेलुका खाने जति पनि मजदुरहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले जति सकेको मैले भनौँ न, मैले र अब हाम्रा पछाडिका टिमहरूले उहाँहरूलाई खाना खुवाउने काम गऱ्यौँ सिनामङ्गलमा।
हजुर,
करिब करिब त्यो खाना खुवाउने काम 3 महिनासम्म जारी रह्यो। त्यसपछि सरकारले चाहिँ खाना अब नखुवाउनुहोस्, विभिन्न क्लब, विभिन्न संस्था होइन, विभिन्न व्यक्तिहरूले जो खाना खुवाइरहनु भएको थियो उहाँहरूलाई सरकारी निकायबाट चाहिँ अब खाना तपाईँहरूले चाहिँ नखुवाउनुहोस् भन्ने जुन माथिबाट चाहिँ एउटा ऊ आयो, त्यसपछि हामीले त्यसलाई बन्द गऱ्यौँ,
सरकारको निर्देशनलाई पालना गर्दै आफूले खाना खाइरहनु भएको कार्यलाई छोड्नुभयो बिचमा।
हामीले छोड्यौँ।
कस्तो अनुभव रह्यो हुन्छ नि, कलाकारिता जीवन बिताइरहनु भएको, आज फलानु ठाउँमा सुटिङ, भोलि फलानु ठाउँमा सुटिङ, यसरी दिनचर्या बिताइरहनु भएको तपाईँ कोभिड-19मा लगभग 3 महिना घरमा कोठाभित्र बन्द भएर बसिरहँदाखेरि दिमागमा चाहिँ के कस्ता कुराहरू खेल्ला रहेछन्?
यस्तो भयो। अब यो हाम्रो नेपालमा मात्रै होइन र यो एउटा व्यक्तिलाई मात्रै परेको समस्या पनि होइन होइन।
हजुर,
अब यो त तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ नि विश्व नै एउटा चाहिँ महामारीको रूपमा चाहिँ नि एउटा लियो, जुन एउटा चाहिँ कोरोना भाइरसले एउटा चाहिँ नि विकराल एउटा चाहिँ रूप लियो होइन। त्यो भएको कारणले गर्दा पनि म एउटा व्यक्तिलाई परेको होइन, यो हाम्रो चाहिँ विश्व नै एउटा चाहिँ रोइरहेको छ भन्ने एकातिर महसुस त त्यो छँदैछ, त्यो एउटा फरक पाटो भयो। र हाम्रो बिल्कुलै कला क्षेत्र अब त अब धराशायमा पर्ने भइ नै हाल्यो। त्यो पनि हाम्रो नेपाली सिनेमा अब हलिउड बलिउड जस्ता चाहिँ नि सिनेमाको उसमा हाम्रो नेपाली सिनेमा र नेपाली बजार हाम्रो त सबै कुराहरू सानो नै हो होइन। नेपाल आफैमा एउटा सानो देश, अनि त्यसपछि पनि हाम्रो नेपाली सिनेमा होइन। र अब अहिले यो चाहिँ कोभिड-19ले त पुरै ठप्प नै बनाइहाल्यो होइन।
अच्छा, दिमागी असर कतिको असर गर्यो दिनेश केसीज्यूको दिमागमा चाहिँ?
यस्तो छ, अब अलिअलि त पर्ने नै भइहाल्यो र पनि मैले चाहिँ त्यो लकडाउन अवधिभरमा जुन फुर्सदको टाइममा चाहिँ मैले वर्कआउट गरेँ, जुन आफूले गरेको हिजोको दिनमा सिनेमाहरू र अब भोलिको दिनमा चाहिँ कसरी चाहिँ फर्को मार्ने होइन, सिनेमा क्षेत्रमा चाहिँ आफू कसरी अलिकति दर्शक सामु चाहिँ अलिक कसरी चाहिँ प्रस्तुत हुने र नेपाली सिनेमालाई विश्वव्यापी कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ मैले एकदम गहन गरेँ।
चलचित्रको बारेमा कुरा निस्किँदै गर्दाखेरि यो क्वेसन मैले मात्रै सोध्ने नभएर पनि आम दर्शक माझबाट आउने क्वेसन हो यो। एक क्वेसन हामी खासमा समसामयिक विषयलाई मात्रै केन्द्रित गरौँ भनेर कुराकानी गर्न बसेका थियौँ। चलचित्रको कुरा, हिजोका दिनमा गरिएका चलचित्र र आगामी दिनमा गर्ने चलचित्रको कुरा निस्किरहँदाखेरि आम दर्शकहरूबाट आउने एउटा क्वेसन यहाँबाट मैले राखिहालेँ। दिनेश केसीज्यूले करिब एक दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसक्नु भएको छ, मुख्य भूमिकामा, होइन, नायकको रूपमा मुख्य भूमिकामै अभिनय गरिसक्नु भएको छ। दिनेशजीको लकले साथ नदिएको भनौँ या दिनेशजीको सुरुवाती चलचित्र राम्रो परेन भनौँ, दिनेशजीले जुन तरिकाले काम गरिरहनु भएको छ बजारमा त्यो खालको चर्चा अलि नपुगेको हो कि जस्तो फिल हुन्छ मलाई र अन्य दर्शकहरूबाट पनि कुराहरू निस्किरहेको हुन्छन्।
म यसलाई यस्तो भन्न चाहन्छु, हो तपाईँले भनेको कुरा लागू भएको हो मेरो लाइफमा र मैले छोटो समयमा बढी चलचित्र गरेँ होइन, र चलचित्र गर्ने क्रममा अब त्यो ब्यानर, त्यो मेकर भनौँ न, एउटा डिरेक्टर, अब मैले अहिले अब भनिरहँदा फेरि उहाँहरूलाई कता कता अलि नरमाइलो पनि लाग्न सक्छ। अझ दिनेश केसीले चाहिँ राम्रो ब्यानरबाट इन्ट्री गरेन, दिनेश केसीसँग जति क्यापेसिटी छ, दिनेश केसीलाई सिनेमामा यस्तो रोलसम्म दिनेश केसीले गर्न सक्छ, हामी गराउन सक्छौँ भनेर एउटा चाहिँ डिरेक्टरले बोलिरहँदा, अहिलेको यो उसमा समयमा बोलिरहँदा हो एउटा चाहिँ राम्रो ब्यानर, एउटा चाहिँ राम्रो मेकरको आँखामा दिनेश केसी नपरेको हो, मैले त्यो महसुस गरिरहेको छु।
गरेन, नपरेको हो,
र मलाई आजको दिनसम्म जति चलचित्रमा अभिनय गराउनु भयो, जुन विभिन्न कम्पनी, विभिन्न मेकरले, डिरेक्टर साहबले मलाई चाहिँ अभिनय गराउनु भयो, म आभारी छु। अबको दिनमा म चाहिँ एउटा चाहिँ दर्शक सामु दर्शकको मन जित्न, दर्शकले मलाई माया गरिदिनुहुन्छ मलाई थाहा छ। मैले चाहिँ गरेका सानातिना ती कामहरू सामाजिक सञ्जालमा दिनेश केसीजीको अभिनय यस्तो रहेछ, दिनेश केसीलाई भोलिको दिनमा हामीले यसरी देख्न पाऊँ भनेर ती चिजहरू आइरहँदाखेरि कता कता खुसी लाग्छ।
देख्न पाऊँ
र भोलिको दिनमा अब चाहिँ ती कथावस्तु, ती विभिन्न कुराहरूलाई चाहिँ अब म ध्यान दिएर राम्रो चलचित्र लिएर दर्शक सामु म पक्कै पनि आउँछु। अब चाहिँ
भनेको आफ्नो तर्फबाट आफ्नो ठाउँबाट स्वीकार्नुहुन्छ, राम्रो ब्यानरबाट इन्ट्री भएन दिनेश केसीको।
मोटामोटी मैले भन्दा पनि यो दर्शकले भनेको कुरा हो।
होइन, दर्शकको त कुरा आइरहेकै छ। जस्तो दिनेश केसीको जुन तरिकाले कामहरू बजारमा आइरहेको छ, चलचित्र रिलिजदेखि लिएर अहिले त अब कोभिड-19को महामारीमा छौँ हामी, योभन्दा अगाडि जसरी दिनेश केसीको सामाजिक सञ्जालहरूमा छाइरहेको देखिन्थ्यो, म्युजिक भिडियोदेखि लिएर चलचित्रहरू ब्याक टु ब्याक काम गरिरहँदाखेरि पनि दिनेश केसी जुन स्थानमा आइपुग्नु पर्ने हो त्यो स्थानसम्म नआइपुग्नुमा चलचित्र छान्ने क्रममा या राम्रो ब्यानरमा नपरेको भनेर त एक्सेप्ट गर्नुहुन्छ नि त।
मैले कसैलाई दोष दिनुभन्दा पनि म आफूले आफूलाई चाहिँ कता कता अनलक्की हो कि होइन,
यसको मतलब आफै अनलक्की भयो, अरूलाई ब्लेम नगरौँ भन्ने कुरा पनि होइन।
ब्लेम नगरौँ भन्ने कुरा हो।
ओके,
किनभने मलाई चान्स दिनुभएको छ र उहाँहरूले मलाई पालिरहनु भएको हो नि त,
उहाँहरूले चान्स नदिनु भएको भए आज दिनेश केसी फेरि दिनेश केसी हुँदैन पनि थियो होला।
हुँदैन थियो होला एउटा कुरा। अर्को कुरा के छ भनेदेखि उहाँहरूले त मलाई पाल्नु भएको हो नि त होइन, एटलिस्ट उहाँको तर्फबाट त मुभी पक्कै पनि राम्रो बनाउने कोसिस गर्नुभएकै हो होइन।
हजुर,
र दर्शक सामु म अलिकति ओझेलमा कसरी भएँ भनेदेखि जुन मेरो फिल्म बजारमा जुन 5 वर्ष 6 वर्ष अगाडि सुटिङ गरेको चलचित्र भर्खर युट्युबमा आउँदैछ।
अहिले आउँदैछ,
अहिलेको प्रविधि, अहिलेको यो ट्रेन्ड होइन बिल्कुलै फरक भइसक्यो होइन।
फरक भइसक्यो एकदमै एकदमै। अब हामी हजुरको व्यक्तिगत जीवनसँगको कुराहरू हामी अर्कोचोटिको बसाइमा फेरि कुरा गर्छौँ, फेरि बस्छौँ यो हजुरको बारेमा। बाल्य अवस्थादेखिको यो अवस्थासम्म आइपुग्दाको उतार चढावहरू, यहाँको जीवनको भोगाइहरूको बारेमा हामी अर्को दिन फेरि बस्छौँ। तर अहिले चाहिँ समसामयिक विषय, जुन विषयले अहिले नेपाली सिने क्षेत्र र नेपाली बजार तातिरहेको छ, जताततै एउटै कुराको विवादहरू चलिरहेको अवस्था छ, त्यो विवादको बारेमा दिनेश केसीज्यूको धारणा के छ? जस्तो सिधै भनौँ, केही समय अगाडि चर्चित हाँस्य कलाकार निर्देशक पनि हुनुहुन्छ दिपाश्री निरौला दिदी, उहाँको एउटा अभिव्यक्ति बजारमा आइसके पछाडि सिने क्षेत्रको माहौल अलि विवादास्पद बनिरहेको छ।
हो,
जस्तो महानायक राजेश हमाल महानायक हो र भन्ने खालका कुराहरू निस्किरहँदाखेरि धेरैजना अग्रज कलाकारहरूले आफ्नो धारणा राखिसक्नु भएको छ। उहाँका शुभचिन्तक भनौँ, दुवैतर्फका शुभचिन्तकहरूले, होइन? दिनेश केसीज्यूको नजरमा, दिनेश केसीज्यूको धारणा चाहिँ के छ यो कुरामा? जस्तो कसको पक्षमा या को सही, त्यो कुरालाई कसरी लिनुहुन्छ? पक्षपाती हिसाबमा भन्दा पनि एज एउटा कलाकार भएकोले कलाकारिता क्षेत्रकै विषयलाई उठान गरिरहँदाखेरि त्यसलाई कसरी लिनुहुन्छ?
मैले चाहिँ यसरी लिन्छु यसलाई। कसरी लिन्छु भने हो, पक्कै पनि दिपाश्री दिदीले चाहिँ बोल्नु भएको कुराहरू चाहिँ सबै म नराम्रो पनि भन्न चाहन्न। बोल्दै जाँदाखेरि अलिकति शैली मात्रै गलत पनि हुनसक्छ ती कुराहरू। हामीले त्यो दिदीले बोलेको चिज हेर्दाखेरि कता कता बोल्दै जाँदाखेरि चाहिँ शैली अलिकति गलत भएको हो कि, ट्र्याकभन्दा अलिकति केही हो कि होइन हो। यत्रो चाहिँ नि पब्लिकले, यत्रो चाहिँ नि हाम्रो दर्शकले भनौँ न महानायकको ट्याग राजेश हमाल सरलाई त दिनुभएको हो नि त होइन।
एकदमै।
यो त सबैले मानेको कुरा हो।
जस्तो दिनेश केसीज्यूको व्यक्तिगत बुझाइमा, दिनेश केसीज्यूको व्यक्तिगत भनाइ राखिरहँदाखेरि चाहिँ राजेश हमाल दाइ महानायक हो कि होइन?
महानायक राजेश हमाल उहाँ महानायक हो, अवश्य हो। यो दर्शकले चाहिँ नि उहाँलाई चाहिँ नि भनौँ न एउटा चाहिँ नि दिएको ट्याग नै हो यो, उहाँ महानायकै हो होइन। र उहाँको मैले इन्टरभ्यू पनि हेरेँ, यो बिल्कुलै यस्तो उहाँ एउटा मात्रै एन्सरै काफी छ क्या।
अच्छा,
कसरी काफी छ भनेदेखि एउटा फुटबल खेलाडीले खेल खेल्ने मात्रै होइन, त्यो फुटबल ग्राउन्ड चाहिँ कसले बनाइदियो त भनेर हेर्न पनि जरुरी छ भनेर जुन कसले गर्यो र त्यो ग्राउन्ड कसले बनायो त होइन भनेर जुन महानायक राजेश हमाल सरले दिनुभएको अभिव्यक्तिले काफी छ एउटा कुरा होइन।
फुटबलको उत्पत्ति कसले गर्यो, फुटबल खेल
र यतापट्टि दिपाश्री दिदीले जुन चाहिँ बोल्नुभएको कुराहरू छ हो, कता कतै चाहिँ दिपाश्री दिदीले बोल्दै जाँदाखेरि होइन केही चाहिँ उहाँले महसुस गरिसक्नुभयो र उहाँले माफी पनि मागिसक्नुभयो होइन, केही न केही त हो। उहाँले अलिकति चाहिँ नि हमाल सरलाई चाहिँ यत्रो चाहिँ नि नेपाली जुन दर्शकले यत्रो चाहिँ नि महानायकको ट्याग दिएको मान्छे हो, उहाँ एउटा व्यक्तिले, एउटा निर्देशकले, एउटा कलाकारले राजेश हमाल महानायक होइन भन्दैमा त त्यो होइन, उहाँलाई महानायक नमान्ने कुरो त आउँदैन नि होइन।
एकदमै
त्यो भएर दिपाश्री दिदीले कता कति अलिकति बोल्दाखेरि शैली मात्रै फरक भएको हो। र म उहाँलाई पनि के भन्न चाहन्छु भनेदेखि कोही बेला हो मान्छे हो, गल्ती हुन्छ नि, म चाहिँ यसरी लिन्छु यसलाई, मान्छे हो गल्ती हुन्छ हुन्छ,
मान्छे हो, गल्ती हुन्छ र त्यो गल्तीलाई रियलाइज गर्नुपर्छ भन्ने धारणा राख्नुहुन्छ।
ठुलो कुरा हो र उहाँले गरी पनि सक्नुभयो।
यसको मतलब हामी यो बुझ्न सक्छौँ कि दिनेश केसीको नजरमा पनि महानायक भनेको राजेश हमाल चाहिने हुनुहुन्छ, होइन?
अभियसली अभियसली
यसमा हो धेरैले क्वेसन उठाउनुहुन्छ, कसले दियो त महानायक पद भन्ने पनि हुन्छ, होइन? यो क्वेसन उठिरहँदाखेरि धेरैले भनिरहनु भएको, भनौँ न सबैको एउटै एन्सर के छ त भन्दा सम्पूर्ण आम दर्शकले दिनुभएको ट्याग, महानायकको ट्याग राजेश हमाल, होइन?
हो,
यो कुरा मान्न तयार हुनुहुन्छ?
तयार छु। यो त दर्शकले बनाइदिएको हो।
जस्तो यो महानायकको विवादास्पद कुरा त अलग छँदैछ, लकडाउनको अवधि, जब कोभिड-19 को यो लकडाउन भयो, लकडाउनको अवधि पछाडि जति पनि मिडिया स्क्यान्डलहरू आइरहेको छन् विभिन्न कलाकारहरूको, होइन, नायिकादेखि लिएर हाम्रो सदाबहार नायक भनौँ न भुवन केसी दाई त्यसमा के हदसम्म मुसिनु भयो, अहिले पछिल्लो समयमा आएर राजेश हमाललाई मुसिनु भयो, होइन। यी यस्तै कुराहरू मुसिँदै गर्दाखेरि, यस्तै कुराहरू विवादास्पद कुराहरू निस्किरहँदाखेरि यो खासमा यो कुराहरू सबै कुराहरू निहालिरहनु भएको छ। एज एउटा कलाकार भएको हैसियतले हजुर आफूले पनि निहालिरहनु भएको छ। समग्रमा छोटकरीमा टिप्पणी गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
यस्तो छ
जस्तो भनौँ न, यता भुवन दाईलाई लागेको आरोप, भुवन दाई पनि तानिनु भयो, होइन,
हो, एकपछि अर्को व्यक्तिमा चाहिँ
यो खासमा के को असर भन्न सक्छौँ हामी?
यस्तो छ। यसलाई मैले अब कसरी भन्ने, यसलाई अब के छ भनेदेखि मैले मेरो बुझाइ चाहिँ के छ भनेदेखि प्रत्येक दिन, प्रत्येक हप्ता भनौँ न, प्रत्येक महिना एउटा न एउटा कलाकार चाहिँ उसमा आइरहेको छ, विवादित भइरहेको छ होइन।
आइरहनु भएको छ।
अब यो एउटा व्यक्ति, अब एउटा व्यक्ति चाहिँ गएर एउटा व्यक्ति, एउटा पत्रकारले इन्टरभ्यू लिनुहुन्छ, एउटा व्यक्ति गएर बोल्नुहुन्छ होइन। अब बोल्दै जाँदाखेरि होइन, बोल्दै जाँदाखेरि आएका कुरा हुन् नि त होइन। र अब यसलाई एउटा व्यक्तिले, मैले एउटा चाहिँ अब भुवन केसी दाईलाई एउटा चाहिँ विवादमा मुछिनु भयो होइन, उहाँको ती पनि पर्सनल कुराहरू हुन्, हामीलाई त्यो पनि थाहा छैन होइन। अब यतापट्टि आएर अब भर्खरै महानायकको कुरा आउँदाखेरि अब यो चाहिँ अलिकति हामीले बुझ्ने कुरा, यो त बुझि नै हालिन्छ होइन।
बुझि नै हालिन्छ, सहज छ।
अब अरूको विषयमा मैले टिका टिप्पणी गर्नुभन्दा पनि होइन, हामी एउटा सानो सिनेमा इन्डस्ट्री भनेको एउटा यति सानो छ, नेपाल आफैमा एउटा चाहिँ सानो छ, बजार सानो छ होइन। यहाँ एउटाले सानो एउटा भनौँ न एउटा सानो कुरा बोल्ने बित्तिकै यहाँ चाहिँ इन्डस्ट्रीमा थाहा भइहाल्छ। हेर्नुहोस् है, हाम्रो बजार पनि सानो छ एक त होइन। त्यो भएर कसैको बारेमा टिका टिप्पणी गर्नुभन्दा पनि होइन, अब म एउटा चाहिँ भनौँ न एउटा चाहिँ जुनियर, एउटा म आफूले आफूलाई एउटा जुनियर कलाकार, एउटा चाहिँ आउँदै गरेको सङ्घर्ष गर्दै गरेको कलाकारले एउटा चाहिँ अग्रज हामी भन्दा चाहिँ नि उहाँहरूको चलचित्र हामी बच्चा बेलामा चाहिँ नि हेर्थ्यौँ होइन, उहाँको चलचित्र बच्चा बेलामा हेर्थ्यौँ। आज उहाँहरूलाई नै दिनेश केसीले चाहिँ टिका टिप्पणी गर्न त्यति मजा पनि आउँदैन। म त एउटा आफूले आफूलाई एउटा जुनियर कलाकार ठान्छु। भोलि दिपाश्री दिदीले पनि दिनेश केसी भाइ, भुवन दाईले पनि दिनेश भाइ होइन हो, राम्रोलाई राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो त बोल्नु पर्छ नै होइन, सिनियरिटीको हिसाबले होस् या जुनियरको हिसाबले होस्। तर म यसमा चाहिँ कसैको बारेमा टिका टिप्पणी गर्नु पर्ला जस्तो मलाई चाहिँ लाग्दैन होइन।
यसको मतलब तपाईँ तटस्थ रहेर बिचमा रहेर यता दिपाश्री दिदीको पनि गलत होइन, राजेश हमाल दाई महानायक पनि हो, दुइटै कुरालाई ब्यालेन्सिङमा राख्न सक्नुहुन्छ।
मैले बुझेको यो नै
त्यस बाटो भनौँ यसमा, यो एन्सर दिने सवालमा अलिकति डिप्लोमेटिक एन्सर आयो जस्तो लाग्यो। लाइक हुन्छ नि, यता पनि असर नगर्ने, यताको सम्बन्धलाई पनि असर नगर्ने, उताको सम्बन्धलाई पनि असर नगर्ने, जे हो त्यही जस्तो बुझ्नुभयो त्यही अभिव्यक्ति दिनुभयो।
होइन। मैले बुझेको चाहिँ यही नै हो, मैले बुझेको चाहिँ यही नै हो,
ओके, पछिल्लो समयमा जस्तो अब करिब करिब बन्दाबन्दीको अवस्थालाई हामी अलिकति पार गर्दै अलिकति सहजताको अवस्थामा छौँ अहिले, केही हदसम्म खुल्ला भएको महसुस छ हामीलाई कि यही हल्का खुल्ला भएकोले नै हामी आज हाम्रो यो भेट भइरहेको छ, होइन।
महसुस गरिरहेछौँ।
अब यो अवस्थामा चलचित्र क्षेत्रमा हुनुपर्छ जस्तो लागेको छ के दिनेश केसीजीलाई? जस्तो बन्द भइरहेको छ, धेरै श्रमजीवी कलाकार, विभिन्न श्रमजीवीहरू छौँ हामी, होइन, यता टेक्निसियन डिपार्टको छौँ हामी, यता डान्सको डिपार्टकोदेखि लिएर अभिनयका डिपार्टको विभिन्न श्रमजीवी जसको चाहिँ अन्य दोस्रो व्यवसाय केही नभइकन बिल्कुलै चलचित्र क्षेत्रबाट मात्रै परिवार धानिरहनुभएका कलाकारहरू पनि छौँ हामी।
यस्तो छ, यसले अबको दिनमा
त्यो भित्रमा दिनेश केसीजी आफै पनि पर्नुहुन्छ। जस्तो अन्य कुनै व्यवसाय नगरिकन बिल्कुलै चलचित्र क्षेत्रबाट नै आफूलाई आफ्नो जीवन बिताइरहनु भएको कलाकार मध्येमा दिनेश केसीजी आफै पनि पर्नुहुन्छ।
हो
भनेपछि यो अवस्थामा चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ चलचित्र विकास बोर्ड होस् या चलचित्र क्षेत्रका विभिन्न दिग्गज व्यक्तिहरूबाट?
यस्तो छ, नेपाली चलचित्र क्षेत्र मैले अघि पनि जोडेँ, एउटा सानो छ होइन। यसलाई चाहिँ तपाईँको चाहिँ सरकारी निकायबाट जुन हाम्रो चलचित्र क्षेत्रमा जति आबद्ध हुनुहुन्छ, सरकारी निकायबाट हामी बिल्कुलै छायामा छौँ।
एकदमै
हामी कलाकार सङ्घको अफिस मैले थाहा पाइकनै 3 ठाउँ सरिसक्यो। हेर्नुहोस्, यो आफैमा दुःख लाग्दो कुरो छँदैछ होइन।
एकदमै
अनि अब रह्यो त्यसमा हामी काम गर्ने, हामी त एउटा कामदार न हो। एउटा मेकरले सिनेमा बनाइसकेपछि फ्लोरमा जान्छ होइन, उहाँले पारिश्रमिक हामीलाई दिनु पर्यो, त्यसपछि हामी चाहिँ नि सुटिङ गर्छौँ, त्यहाँबाट आएको पैसाले हामी चाहिँ नि रोजीरोटी चलिरहेछ होइन।
हामी खान्छौँ गर्छौँ।
एउटा अब अहिलेको परिस्थितिमा कोभिड-19 जुन यो कोरोना भाइरसले यसरी चाहिँ ठप्प बनायो, म त यसमा सरकारलाई एकदम चाहिँ दोषी ठान्छु। मेरो 18वटा देश घुम्दाको अनुभव र म हाल नेपालमा यो
यो महामारीको अवस्थामा बसिरहँदाखेरि
बसिरहँदा भोगिरहेको छु नि, जुन एउटा सरकार, यस्तो सरकार, गैर जिम्मेवार सरकार हाम्रो। जन्म लियौँ स्वर्ग जस्तो देशमा, नेपाल आफैमा स्वर्ग हो, स्वर्ग जस्तो देशमा जन्मेर यिनीहरूले हामीलाई सिधै चाहिँ नि नरकमा पुर्याइदिए।
एकदमै
हेर्नुहोस्, यस्तो देश जो खोजेर नै पाइँदैन नेपाल जस्तो देश, यस्तो देश हो नि हाम्रो यो। म यत्रो 18वटा देश जाँदाखेरि भन्दा चाहिँ नि गहकिला देशहरू छन्, London, Japan, France, Germany, Italy, Belgium, Portugal, Holland, Austria, Australia होइन। आफैमा देशहरू कस्तो सुन्दाखेरि नै एकदम मजा लाग्छ नि, तर जति मजा लाग्छ त्यहाँ पुगेर भोगेर हेर्दाखेरि त्यो बिल्कुलै मजा छैन। यो नेपाल त म त भन्ने गर्छु तपाईँको, जब भट्टे डाँडोबाट प्लेन चाहिँ नि आफ्नो चाहिँ नि हाम्रो नेपाल देख्न थाल्छ नि, बादलबाट तल चाहिँ नि झरेर, यति यो छाती त यति फुल्छ नि यो छाती आफैमा चाहिँ नि, अब चाहिँ म आफ्नै चाहिँ नेपाल आइपुगेँ है, अब चाहिँ म अब स्वर्गमा आइपुगेँ।
स्वर्गमा आइपुगे भन्ने।
त्यस्तो देशलाई यिनीहरूले चाहिँ ठ्याक्कै चाहिँ नि नरक बनाइदिए। हेर्नुहोस्, यी नेताले हेर्नुहोस् है। र चलचित्र क्षेत्र आफैमा चाहिँ नि अलिकति फर्को मार्दै गइरहेको थियो, यो कोभिड-19ले ठ्याक्कै फेरि मेरो विचारमा चलचित्र क्षेत्र त अब 5 वर्ष धकेलियो। मेरो विचार, मेरो व्यक्तिगत यो विचारमा चलचित्र क्षेत्रबाट हामी बाँच्ने मान्छेलाई अब मेरो विचारमा धेरै गाह्रो नै होला
तैपनि यो महामारीको केही हदसम्म कम भइरहँदाखेरि देखिरहेको हुन्छौँ हामी केही चलचित्रकर्मीहरू, केही गीत सङ्गीतका हामी सर्जकहरू, गायक गायिकाहरू पुनः फेरि काममा फर्किसक्नु भएको अवस्था पनि छ अहिले। जस्तो हजुरकै कुरा गर्ने हो भने पनि केही दिन अगाडि यहाँले यहाँको अभिनयमा म्युजिक भिडियो सुटिङ सकिसकेको छ होइन। अब बिस्तारै फेरि ती दिनहरू फर्किँदैछन्। जस्तो दिनेश केसीजीको व्यस्तता, जस्तो अब कोभिड-19को यो अवस्थामा पनि दिनेश केसीजी अहिले अस्ति हामीले थाहा पाएको कुरो सुटिङमा हुनुहुन्थ्यो होइन। जस्तो कामहरू भइरहेको छ, अब कामहरू सुरु भइरहेको छ, त्यो अवस्थामा आइपुग्नलाई त केही समय लाग्छ नै होइन।
लाग्छ नै।
लगभग लगभग हामी अघि नै पनि मैले भने अन्य कुराहरू, व्यक्तिगत जीवनका कुराहरूलाई हामी अर्को बसाइमा, हामी अर्को भेटमा फेरि कुरा गर्छौँ। आज समसामयिक विषयलाई मात्रै केन्द्रित गरेर यहाँसँगको भेटघाट थियो यो। विभिन्न गसिपहरू भइरहँदाखेरि, विभिन्न स्क्यान्डलहरू निस्किरहँदा, भनौँ न विवादास्पद कुराहरू निस्किरहँदाखेरि अन्तिममा हामी लगभग कार्यक्रमको अन्तिम समयमा छौँ। दिनेश केसीज्यूले आफूभन्दा जुनियर या आफूभन्दा सिनियर कलाकारहरूलाई भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
यस्तो छ, मैले अघि पनि जोडी नै हालेँ होइन, म एउटा कलाकार र एउटा कलाकारले एउटा कलाकारलाई भन्नुपर्दा चाहिँ अब यसरी लिन्छु मैले। अब मैले चाहिँ अब यो माहौल नआओस्, भोलिका दिनमा हामी मिलेर अगाडि बढ्नुपर्छ मेरो विचारमा चाहिँ। किनभने मैले अघि आफै म भनिसकेँ, यति सानो चाहिँ इन्डस्ट्री छ होइन, हामी सबै एकअर्कामा मिलेर अगाडि बढ्नुपर्छ। हामी एकअर्का मिलेर अगाडि बढ्यौँ भने नै एक दिन हामी नेपाली सिनेमा चाहिँ नेपाली सिनेमाले पनि यसरी बजार लियोस् कि होइन, विश्वव्यापी बन्योस्
यस नेपाली सिनेमा क्षेत्र भनेर विश्वव्यापी रूपमा प्रख्यात होस्, यही चाहनुहुन्छ।
भन्न पाऊँ हामीले होइन,
कलाकारले कलाकारको सम्मान सहित विभिन्न कुराहरूको सानो सानो कुरामा विवाद नगरिकन अगाडि बढ्नुपर्छ भन्ने यहाँको धारणा।
गर्नै पर्छ।
यो कोभिड-19 को महामारीको बिचमा सामाजिक दूरी कायम गरेरै बसिरहेछौँ हामी, तैपनि हामी सामाजिक दूरी कायम गर्दै दिन बिताइरहनु पर्दाखेरि हामी आज यसरी भेट भइरहेको छ, यसरी कुरा भइरहेको छ। हामी लगभग लगभग छुट्छौँ अब। विभिन्न आफ्नो समस्याहरूलाई छोडेर जस्तो घरमै बसिरहनु पर्ने अवस्थामालाई पनि एकछिन निस्किएर यहाँसम्म आइदिनु भयो। यहाँको यो समयको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हजुर, यहाँले दिनेश केसीज्यूसँगको कुराकानी हेरिसक्नुभयो। यहाँलाई यो प्रोग्राम कस्तो लाग्छ अनि उहाँको धारणा कस्तो लाग्छ कृपया कमेन्ट गर्न नछुटाउनुहोला भन्दै आजको यो कफी टक बसाइबाट म अर्जुन पनि बिदा चाहन्छु। जाँदा जाँदै न्यू नेपाल टिभीलाई सब्सक्राइब गरी बेल आइकन बटनलाई क्लिक गर्न नछुटाउनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।
It's